विधान, यसको कथानक पक्ष र यसको महिमा समेत लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। सम्पूर्णमा हार्दिक फेरि पनि अभिवादन छ, नमस्कार छ। विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हाम्रो सदस्यता बनिहाल्नुहोस् र हाम्रा सबै भिडियोहरू हजुरलाई प्राप्त हुनेछन्। सब्सक्राइब गरेका खण्डमा यो निशुल्क हुन्छ। त आदरणीय महानुभावहरू, हामी 2082 सालको दोस्रो महिना ज्येष्ठ महिनाको कृष्ण पक्षको पावन तिथि परेकी एकादशीको महिमा लिएर उपस्थित भइसकेका छौँ। हामीसँग पञ्चाङ्ग छ। सबैभन्दा पहिला कृष्ण पक्षकी एकादशीको नामको विषयमा जानकारी लिउँ। अपरा एकादशी नाम गरेकी एकादशी हुन्। अपरा एकादशीको यो पावन तिथि मिति सबैभन्दा पहिला 2082 सालको जेठ महिनाको 9 गते शुक्रबारको पावन दिन परेको छ। एकादशी तिथि परेकी छिन्। 33 घडी 35 पलाले युक्त भएको यो दिन छ। महानुभावहरू, एकादशी तिथि 18 बजेर 39 मिनटसम्म एकादशी छन्। तदुपरान्त द्वादशी तिथि लाग्नेछ। महानुभावहरू, 2025 सालको तदनुसार 2025 को मे हजुरको 23 तारिकका दिनमा विश्वभरिका भक्त महानुभाव हजुर हामीले एकादशीलाई मनाउनुपर्छ, व्रत उपासना गर्नुपर्छ। एकादशीका विषयमा यहाँहरूलाई हामीले पटक पटक धेरै जानकारी गराउँदै आएका छौँ। फेरि पनि केही जानकारी गराउँ। एकादशी आउनुभन्दा पहिला नै अर्थात् 9 गते जेठको एकादशी छिन्, त्यहाँभन्दा पहिला 8 गते साँझदेखि नै हामी तयारी हुनुपर्छ। तयारी भन्नाले भोजन त गर्नु स्वाभाविकै हो, यद्यपि लसुन, प्याज, मांस, मदिरा, रायोको साग यस्ता चिजहरूलाई तेल लगाउने कामहरू, मैथुनजन्य कामहरू 8 गतेको साँझ अर्थात् दशमी तिथिको रात्रिका बेलादेखि नै छोड्नु पर्दछ। अब यति गरेका परम भक्तले बिहान उठिसकेपछि हामी सकभर बगेको जललाई शुद्ध मानेको छ शास्त्रले। रजस्वला भएपछि नारी शुद्ध हुन्छन्, बगेपछि जल शुद्ध हुन्छ भनेको छ। त्यसो भएर बगेको जल गण्डकीको किनार भयो, खोलाहरू भयो, नालाहरू भए, झरनाहरू भए, कुवा, ताल, तलाउ अथवा हजुरका घरमा आफ्नो बाथरुममा यहाँले गङ्गाजल मिलाएर गङ्गा गङ्गेति यो ब्रूयात् यो जनानाम सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम सगच्छति भन्ने भावले गङ्गाजीको स्मरण गर्दै स्नान गर्नुपर्छ। शिरदेखि पाउसम्म सशरीर पुरै शरीरको स्नान गर्नुपर्छ। वस्त्रहरू, भित्री वस्त्रहरू लगाएर नुहाउनुपर्छ। नुहाउने बेलामा नै अनि भगवानको नाम स्मरण गर्दै, परमात्मालाई सम्झँदै, गण्डकीको स्मरण गर्दै, मुक्तिनाथको स्मरण गर्दै, तीर्थहरूको स्मरण गर्दै हामीले नुहाउनुपर्छ। नुहाइसकेपछि गिलो कपडासँग, चिसो कपडासँग सूर्यलाई अर्घ दिने विधान छ। गण्डकीको आधा आधा जलमा डुबेर, अब त्यो सम्भव छैन भने हजुरले वस्त्रहरू फेरेर सूर्यलाई अर्घ दिनुपर्छ। गायत्रीको उपासना र आफ्नो गुरु मन्त्रको जप गर्नुपर्छ। यो साधारण नियम बताएँ। अब हजुरले पूजा कोठामा गएर बत्तीलाई बालेर गाईदानको प्रक्रिया जान्नुभएको छ भने गाईदान गरेर पञ्चगव्यहरू खाइसकेपछि त्यो पनि आचमनी गर्दा पनि हुन्छ। केशवाय नमः स्वाहा, माधवाय नमः स्वाहा, गोविन्दाय नमः स्वाहा, ऋषिकेशाय नमः स्वाहा भनेर हात धुने, आसनमा बस्ने, बत्ती बाल्ने। बत्ती बालिसकेपछि अब सङ्कल्प लिने हो। जौ तिल कुश भयो भने, मिल्यो भने, पुग्यो भने गर्ने, नभए हातमा जल लिएर आज गुरुका आज्ञाद्वारा 82 सालकी जेठ महिनाकी कृष्ण पक्षकी एकादशी हुन्, अपरा एकादशी। यी एकादशीको म व्रत गर्दछु। फलाहार गरेर, निलाहार रहेर, अर्थात् दुग्धहार अथवा एक झाक मकैको प्रसाद लिएर कुन भावमा हो त्यो जलसहित अनि मैले यो गोत्र भएको, अमुक गोत्र भएको, अमुक नाम भएको, मैले अमुक स्थानमा आफ्नो स्थान पनि अब भनौँ न जिल्लाको प्रदेशको, जिल्लाको, नगरपालिका, गाउँपालिका अनि वडा, गाउँ, टोल र आफ्नो घर भए आफ्नो घर समेतको त्यसरी क्रमिक रूपमा ल्याउने हाम्रो विधान छ। यति गरिसकेपछि मैले यहाँ यसरी व्रत गर्छु भनेर जल छोडिदिनु, दीपकको पूजन गर्नु, कलशको पूजन गर्नु। सर्वे समुद्र सरित तीर्थानि जलदानदा, सबै तीर्थहरू नदी नदीहरू यहाँको आह्वान गर्नु, गणेशजीको प्रारम्भ गर्नु, गणेशजीको पूजा, दुबो, केही फल मेवा जनै सुपारीहरू चढाएर गणेशजीको प्रणाम गर्नु। धूप दीप नैवेद्य गर्ने विधान पनि छ। यदि यहाँले अन्तिममा गर्नुहुन्छ भने पनि फरक पर्दैन। अब चारै दिशाहरूको पूजा हेर्न सक्नुहुन्छ। इन्द्राय नमः पूर्वे, दक्षिणे यमाय नमः, पश्चिमे वरुणाय नमः, उत्तरे कुबेराय नमः, पुण्यशील सुशील जय विजय हैन चण्ड प्रचण्ड प्रबल आदिहरूको पूजा गर्न सकिन्छ चारै दिशामा। अब यति भइसकेपछि बीचका शालिग्राम, राधाकृष्ण, लक्ष्मीनारायण, शिवजी जो स्थापना गर्नुभएछ उहाँको पालो आयो। राम्रोसँग फोटाहरू हुनुहुन्छ भने फोटाहरूमा पुरानो टीका पुछिदिने, नयाँ चन्दन लगाइदिने। यदि शालिग्राम हुनुहुन्छ, मूर्ति हुनुहुन्छ भने दुध, दही, घिउ, मह, चिनीले स्नान गराउने, दुधले फेरि जलले, दहीले जलले, फेरि घिउले जलले, महले जलले र सक्खरले जलले, यसरी पञ्चामृतद्वारा स्नान गराउने, निकालेर राम्रोसँग पुछ्ने, चन्दन लगाइदिने, वस्त्र लगाइदिने, जनैउ लगाइदिने, अनि फुलमाला, तुलसीका माला, श्रीखण्ड चन्दन, बेलपत्ता, अनेक प्रकारका सामग्रीहरू जो हजुरसँग एभाइलेबल छन्, उपलब्ध छन्, चढाउने, प्रार्थना गर्ने, अन्तिममा द्रव्य दक्षिणा चढाउने, धूप दीप नैवेद्य। धूप भन्नाले अगरबत्ती नबालेर बाटेको धूप बाल्ने, त्यसपछि घिउको दीप ज्योति बाल्ने, अनि त्यसपछि नैवेद्य लगाउने। धूप गर्ने बित्तिकै ज्योति र नैवेद्य अनिवार्य छ। घण्ट शङ्ख साथमा बजाउने हो धूप दीप गर्दा। त्यसपछि आरती, जय जगदीश हरे, जय जगदीश हरे, प्रभुका चरण उपासक कति कति पार तरे, जय जगदीश हरे। परिक्रमा गर्ने, भजन गर्ने, कीर्तन गर्ने र पाठ गर्ने। सकेसम्म हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे निरन्तर जप गरिरहने, कथाहरू प्रवचन र भागवतमा भाग लिने, सहभागी लिने, सकिन्छ भने गरिबलाई दुखीलाई आश्रमहरूमा गएर केही न केही दान गर्ने, भोजन गराउने र ब्राह्मणलाई बोलाएर नाम सङ्कीर्तन समेत गर्न सकिन्छ, पूजा गराउन सकिन्छ र पाठ र कथा सुन्न थाल्ने। आदरणीय महानुभावहरू, यो एकादशीको महिमा र यसको विधि यहाँहरूलाई छोटकरी रूपमा बताएँ। अब मैले यहाँहरूलाई यो कथा सुनाउँछु। आउनुहोस् कथामा प्रवेश गरौँ। छोटो कथा छ, धेरै बेर लाग्दैन। नाति बक्सेला। महानुभावहरू, अथ ज्येष्ठ कृष्ण एकादशी कथा युधिष्ठिरोवाच। ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। भगवान श्रीकृष्णलाई युधिष्ठिर महाराजजीले जङ्गलका पावन बेलामा सोध्नुहुन्छ, हे परमात्मन, यो ज्येष्ठ महिनाको कृष्ण पक्षकी एकादशीको नाम के हो, विधि कस्तो छ? श्री कृष्णोवाच साधु पृष्ठम त्वया राजन लोकानां हितकाम्यया बहु पुण्यप्रदा एषा महापातकनाशिनी। अनेक प्रकारका पापहरू नष्ट गर्न सक्ने भएकी एकादशी तिमीले सोधेका छौ, तिमीलाई जय जयकार छ। अपरा नाम राजेन्द्र अपरा फलदायिनी लोके प्रसिद्धताम याति अपराम यस्तु सेवते। अपरा नाम गरेकी एकादशी छन्, यिनले अपरा नै गन्ती हुन नसक्ने पुण्य यिनले दिदिन्छन्। असाध्यै राम्रो एकादशी छन्, पाइ नसक्नु, पार पाइ नसक्नु एकादशीको नाम नै अपरा एकादशी हो। ब्रह्महत्या भूतोपि गोहत्या भ्रूण हत्या तथा ब्रह्महत्यादि गरेका पापहरू, गाई मारेका पापहरू, भ्रूण हत्या गरेका पापहरू, पर स्त्री नखाने चिज खाएका, कूट साक्ष्य मानकूटम तुलाकूटम करोतया, कसैले तुलामा ठगेको छ, जोग्दाखेरि ठगेको छ, कसैले अपमान गरेको छ, झुट्टा साक्षी बोकेको छ, ब्राह्मणहरूले वेदपाठको अशुद्ध गरेका छन्, अनि ज्योतिषीमा नराम्रो गरेर फल नजानिकन बताएर आफ्नो काम गरेका छन्, ती सबैलाई यो एक अपरा एकादशीको व्रतको पुण्यका प्रभावले पापहरू नष्ट गराउँछिन्। क्षत्रिय छात्र धर्मं यस्तक्त्वा युद्धात् पलायते स याति नरकं घोरं सूय धर्म बहिष्कृतः। क्षत्रियहरूले आफ्नो युद्धमा लडेर भागेर बाँचेका छन् भने पनि त्यसलाई पाप बनेको छ। त्यस्ता पापहरू पनि यी अपरा एकादशीको व्रतका प्रभावले अनि चाहिँ नष्ट हुन्छन्। जो जन भयङ्कर नरकमा जानेवाला छ, महापातक गरेको छ, अपरा एकादशीको त्यस किसिमको व्रत गरेका खण्डमा उसलाई भगवत प्राप्ति हुन्छ। हे राजन, अब अपरा एकादशीको महिमा सुन्नुहोस्। जुन अपरा एकादशीको सुन्नाले जो पुष्करमा कार्तिक महिनामा नुहाउँदा जो फल प्राप्त हुन्छ, पुष्कर त्रियति स्नात्वा कार्तिक्यं यत् फलं लभेत् गङ्गायां पिण्डदानेन पितॄणां तृप्तिदो यथा। जसरी गङ्गामा गएर अनि चाहिँ त्यो पिण्डदान गर्नाले पितृ मोक्ष हुन्छन्। सिंहस्थिते देव गुरौ गौतमी स्नाततो नरः। सिंहको बेलामा चन्द्रमा भएका पावन बेलामा जसले गएर गौतमी नदीमा स्नान गर्छ ती सबै फल जुन त्यहाँ गर्नाले प्राप्त हुन्छ त्यो अपरा एकादशीको व्रतको पुण्यका प्रभावले प्राप्त गर्छन्। यत्फलं समवाप्नोति कुरुक्षेत्रे रविग्रहे। अब सूर्यग्रहण भएका बेलामा कुरुक्षेत्रको स्नान ठुलो बताएको छ। र गजास्व हेमदानानि यज्ञ कृष्ण सुवर्णदः। त्यहाँ गएर अनि फाल्गुन महिनामा केदारनाथको दर्शन गर्नाले, बद्रिकाश्रम बद्रीनाथको दर्शन गर्नाले जो फल प्राप्त हुन्छ त्यो अपरा एकादशीको व्रत गर्नाले फल प्राप्त हुन्छ। जो जन सूर्यग्रहण लागेका बेलामा कुरुक्षेत्रमा स्नान गर्दछ, हात्ती घोडा सुन दान गर्नाले जुन कुरुक्षेत्रको पुण्य प्राप्त गर्दछ त्यही फल अपरा एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। आधा ब्याइएकी गाई दान गर्नाले, अलिक अघिल्तिर गाईको मुख छ, पछिल्तिर गाईले पाउँदै गरेको बाछाको अथवा बाछीको मुख छ, त्यस्तोलाई अनि गाईदान असाध्यै ठुलो बताएको छ त्यस्तो गाईदान। र त्यस्तो गाईदान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो अपरा एकादशीको व्रत गर्नाले त्यही फल प्राप्त हुन्छ। पापान्धकार सूर्योऽयं पापसारङ्गकेशरी बुधबुधातयतो येषु पुक्तिका इव जन्तुषु। यो अपरा एकादशीको पाप काट्ने धारिलो बन्चरो हो, यसमा कुनै शङ्का छैन। पापरूपी अन्धकारलाई नाश गर्ने सूर्य समान बताएको छ यी एकादशीलाई। पानीका थप्ला जस्तै, प्राणीमा पुतली जस्तै हो। त्यसो भएर सारा पापहरू छुटेर मनुष्य विष्णु लोकमा प्राप्त हुन्छ यो अपरा एकादशीको फल प्राप्त व्रत गर्नाले। जनताको कल्याणका लागि नै यो कथा मैले आज तपाईलाई बताएँ र यो पाठ गर्नाले, यो सुन्नाले, यो मात्रै पनि सबै प्रकारका पापहरूबाट छुट्टी प्राप्त गर्दछ। पठनात् श्रवणात् राजन सर्वपापै प्रमुच्यते। यलोके सुखं भुक्त्वा स्मृत्वा सत्यपुरे बसे। यलोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त हुन्छ भनेर युधिष्ठिर महाराजजीले भगवान कृष्णलाई अपरा एकादशीको महिमा, जेठ कृष्ण पक्षकी एकादशीको महिमा बताउनु भयो। हरे नमः। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे ज्येष्ठ कृष्ण एकादश्या अपरा महात्म्यं परिपूर्णं। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भागवत भगवानको जय।